नमस्कार सबैजनालाई, स्वागत छ नेपाल अनलाइन स्कुलमा। र तपाईले यहाँ कक्षा नर्सरीदेखि मास्टरसम्मको कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र तपाईले यदि कुनै विषयहरू पढ्न गाह्रो छ भने यहाँ हाम्रो मेम्बरहरू, टिचर मेम्बरहरूले सजिलोसँग सिकाउनु भएको छ। र तपाईले हाम्रो च्यानललाई भिजिट गर्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। त्यहाँ तपाईले अवश्य पनि हाम्रो च्यानललाई भेट्नुहुनेछ। र हाम्रो च्यानल भेटिसकेपछि मलाई पूर्ण विश्वास छ कि तपाईले सब्स्क्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र आफ्नो साथीहरूलाई पनि भन्नुहुनेछ कि हाम्रो च्यानललाई भिजिट गर्नको लागि। र म तपाईहरू सामु उपस्थित भइसकेको छु कक्षा 1 को मेरो गणित भन्ने विषय लिएर। र आज हामी पाठ 21 लम्बाइ भनेर पढ्न जाँदैछौँ। के पाठ 21 को लम्बाइ भन्ने पाठ पढ्न जाँदैछौँ। र नानी बाबुहरू, म तपाईहरूलाई त पहिलेदेखि नै भन्दै आएको छु पढ्नुभन्दा अगाडि के के लिएर बस्नुपर्छ भनेर। र तपाईहरूलाई पनि थाहा भइसकेको होला र मैले भनेको पनि मानिराख्नु भएको होला के के चाहिन्छ रे। कपी, पेन्सिल र सकेसम्म हाम्रो पाठ्य पुस्तक। त्यो भनेको के हो? मेरो गणित भन्ने विषय लिएर बस्नुहोला भनेको हो। र हामीलाई थाहा छ, हामीले बच्चामा अथवा स्कुलमा जाँदाखेरि हामीले बेन्चको नाप्छौँ होला नि, भित्ता हातले एक हात दुई हात अथवा एक भित्ता दुई भित्ता भनेर नाप्छौँ होला। त्यस्तै कुनै कुनै चिजहरूलाई हामीले त्यसै डोरी लिएर यसरी तन्काएर नाप्छौँ होला। र मानौ तपाईसँग दुईवटा काठ छ र तपाईलाई कसैले सोध्यो यो दुईवटा काठमा कुन लामो छ भनेर सोध्यो भने तपाईहरूले एक्ज्याक्ट सही उत्तर दिन नसके पनि तपाईहरूले एउटा डोरी लिनुहुन्छ होला अनि नाप्नुहुन्छ होला डोरीले, ए यो त यति लामो छ र ए यो त यति लामो छ, यिन दुईवटामा यो काठ लामो रहेछ, त्यसैले यो दुईवटा काठमा काठ नम्बर 1 लामो रहेछ भनेर भन्नुहुन्छ होला। हो, त्यस्तै त्यसलाई नै हामीले के भन्छौँ? लम्बाइ भन्छौँ। तपाईले सिकेको भाषामा। तपाईहरूलाई अहिले इन्स्ट्रुमेन्टहरू त चलाउन आउँदैन, तैपनि हामीले केही अथवा तपाईले यसो हेरेर र आफूले बुझेको भरमा यो कति लामो छ, योभन्दा अर्को वस्तु कति लामो छ भनेर थाहा पाउनुहुनेछ। जस्तै तपाईले आफूलाई हेर्नुहुन्छ र आफ्नो बुबालाई हेर्नुहोस् त, तपाईहरू दुईजनामा कसको लम्बाइ लामो छ? र तपाईलाई त थाहा छ, ओहो मभन्दा त बुबा अग्लो हुनुहुन्छ, त्यसैले बुबाको उचाइ लामो छ भनेर भन्नुहुन्छ, होइन त? हो सर, हो। यही थाहा पाउनु पनि एउटा लम्बाइको उदाहरण दिएको तपाईहरूलाई। र आज हामी अब पाठ पढ्न सुरु गरौँ है त। हुन्छ सर, हामी त रेडी भएको छौँ। ल ठिक छ नानी बाबुहरू, अब म तपाईहरूलाई यो लम्बाइ भन्ने पाठ सुरु गर्दैछु। ल हेरौँ यहाँ के लेखेको छ भन्नुहोस् त। यहाँ लेखेको छ नाप भनेर, के नाप अथवा नाप भनेको छ। र हामी यहाँ देख्न सक्छौँ के लेखेको छ, चित्रमा दुईवटा तारहरू छन्। कतिवटा तारहरू छन्? दुईवटा। हामीले यहाँ देख्न सक्छौँ यो तार एउटा छ, यसलाई निलो रङ भन्छ, एउटा निलो रङको तार रहेछ भने अर्को कस्तो रङको तार रहेछ? अर्को रातो, कस्तो भन्नुहोस्? रातो। ल रातो रङको तार रहेछ। एउटा तार रातो रङको छ, यहाँ लेखेको पनि रहेछ हेर्नुहोस् त, र अर्को निलो रङको छ। कुन तार लामो होला भनेर सोधेको छ। र हामीले यसो हेर्दाखेरि ल भन्नुहोस् त, यिनी दुईवटा तार मध्ये कुन तार लामो होला? हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। सर यसो हेर्दाखेरि त रातो तार लामो होला जस्तो लाग्यो मलाई त होला। अब हामी हेरौँ है त, अब वास्तवमा कुन तारहरू लामो रहेछ अथवा यिन दुईवटा तारहरूमध्ये कुन तार लामो रहेछ अब हामीले सिक्नेछौँ। हेरौँ के गर्ने, यहाँ विधि बताएको छ। हेरौँ त, दुवै तारहरू सिधा हुने गरी तन्काउँ भनेको छ। हामीले के गर्नु पर्यो? दुवै तारलाई सिधा गराएर राख्नु पर्यो अथवा तन्काउनु पर्यो। त्यस्तै अझै थाहा भएन भने कुन लामो छ भनेको छ। ल अब फेरि अर्कोले भनेको छ, अर्को यहाँ सरले भन्नुभएको छ दुवै तारहरू सिधा गरी तन्काउँ भन्नुभएको छ। र विद्यार्थीहरू तपाईँहरू जस्तै सानो विद्यार्थीले के भन्नुभएको छ, सर हामीलाई त थाहा भएन, तपाईँले तन्काउन त तन्काउनु भयो, हामीलाई त थाहा भएन कुन तार लामो छ भनेर भने। त्यसपछि सरले के गर्नुभयो, यहाँ हेर, यता हेर्न सक्छौँ, दुवै तारहरूलाई चित्रमा देखाए जस्तै गरी बराबर मिलाउँ भनेको छ। यो भनेको के हो? दुवै तारको एउटा एउटा टुप्पालाई बराबर हुने गरी मिलाउँ र हामीले यसरी झुन्ड्याउँ त। झुन्ड्याएपछि हामीले के थाहा पाउँछौँ? जुन लामो तार छ त्यो लामो तार तलसम्म झुन्डिएको हुन्छ भने जुन छोटो तार छ त्यो तार के हुन्छ, अलि माथिसम्म झुन्डिएको हुन्छ। जसरी हामीले यहाँ चित्रमा हेर्न सक्छौँ। हेर त, सरले जसरी तारहरूको टुप्पाहरू बराबर मिलाउनु भयो र यसरी झुन्डाउनु भयो। झुन्डाउँदाखेरि हामीले के देख्यौँ त, निलो तार छोटो भएकोले माथिसम्म झुन्डिएको छ र रातो तार लामो भएकोले तलसम्म झुन्डिएको छ। र हामीले के बुझ्यौँ त? र हामीले बुझ्यौँ यो दुईवटा तारहरूमध्ये रातो तारको लम्बाइ लामो छ भनेर बुझ्यौँ। र यहाँ तिमीहरू जस्तै सानो नानीले के भन्नुभयो त, अब हामीलाई थाहा भयो सर, रातो तार निलो तारभन्दा लामो छ भनिन्। र तपाईँहरूले बुझ्नुभयो त यहाँ के भनेको छ भनेर। र तपाईँहरूले यो आफ्नो घरमा पनि गर्न सक्नुहुनेछ। कुनै दुईवटा तारहरू ल्याउनुहोस् हैन, र यहाँ एउटा त्यो दुईवटा तारको दुईवटा टुप्पालाई, एउटा तारको र अर्को तारको टुप्पालाई एक ठाउँ बराबर बनाएर समात्नुहोस् र यसरी झुन्ड्याउनुहोस्। र जुन तार तलसम्म जान्छ त्यो तार लामो छ भनेर हामीले बुझ्न सक्छौँ। यो घरमा गर्नुहुन्छ त तपाईँहरूले? हुन्छ सर, हामी यो आजै गर्छौँ। ल धेरै राम्रो, घरमा गर्नुहोस् है त। हुन्छ सर। ल त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ है त। हुन्छ सर, जाउँ। यहाँ के लेखेको छ, डोरीको प्रयोग गरी विभिन्न वस्तुहरूको लम्बाइको तुलना गर्नुहोस् भनेको छ। डोरीको प्रयोग गरेर। र हामीलाई त थाहा छैन यो कति लामो छ भनेर, त्यही पनि अब हामीले डोरीको प्रयोग गर्छौँ है त। हुन्छ सर। ल हेर यहाँ के लेखेको छ, डोरीको प्रयोग गरेर लिइएको वस्तुको लम्बाइको नापलाई कालो अथवा सेतो पाटीमा ट्रेस गरी छलफल गरौँ भनेको छ। हेरौँ है त। यहाँ हेर त, एउटा बाबुसँग एउटा लामो डोरी रहेछ, हामी देख्न सक्छौँ। कस्तो डोरी? रातो रङको सर, रातो रङको डोरी रहेछ। र यो बाबुले हेर त यसरी डोरी तन्काउनु भएको छ। कसरी? यहाँ हामीले हात हेरौँ त, हो त्यसै गरी तन्काउनु भएको रहेछ। र हेर्नुहोस् यहाँ उहाँले के गर्नुभएको छ, एउटा डोरीको एउटा टुप्पो समात्नु भएको छ र अर्को डोरीको तल कतै समात्नु भएको छ। र उहाँहरूले के गर्नुभएको छ त, यहाँ हेरौँ त, यहाँ एउटा बोतलको उचाइ नाप्नु भएको छ। जसरी हामीले हेर्न सक्छौँ, डोरीको एउटा टुप्पो समातेर माथि बोतलनिर समात्नुहोस् र तन्काउँदै जानुहोस् र तल फेदसम्म लहर जानुहोस्। र हामीलाई त थाहा हुन्छ डोरी यति लामो रहेछ भनेर। के थाहा हुने भयो? बोतलको लम्बाइ यो डोरीको जति नै लामो रहेछ भनेर थाहा पाउनुभयो, होइन त? हो सर। त्यस्तै तिमीहरू जस्तै सानो एउटा नानीले साँचोको लम्बाइ नाप्न कोसिस गरेकी छिन्। उनले हेर त चित्रमा देखाए अनुसार उनले एउटा टुप्पा एउटा हातमा समातेकी छन् भने डोरीलाई तानेकी छन् र त्यो साँचोको लम्बाइ जत्रै गरेर नापेकी छन्। तपाईँहरूले नाप्न सक्नुहुन्छ त? अब सक्नुहुन्छ त? भन्नुहोस् त। सर हामीले सक्छौँ। ल आज गर्नुपर्छ है घरमा।
हुन्छ सर, हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्। ल, धेरै धेरै धन्यवाद नानी बाबुहरू तपाईँहरूलाई, र घरमा गर्नुहोस् है त। र अब हामीले के देख्न सक्छौँ हेरौँ त। यो साँचोको लम्बाइ त सानो रहेछ, त्यस्तै साँचोको लम्बाइभन्दा बोतलको लम्बाइ अलि ठुलो रहेछ, होइन त? हो नि सर, हामीले देख्न सक्छौँ साँचोको यहाँ सानो छ, त्यस्तै बोतलको लम्बाइ अलि ठुलो छ। र हामीले यहाँ हेर्न सक्छौँ पानीको बोतलको उचाइ नाप भनेको छ र हामीले डोरीको त नापिसकेको छौँ र त्यो डोरी मानौ यत्रो रहेछ, यहाँ देखाएको छ नि त्यत्रै रहेछ। त्यस्तै बाहाको लम्बाइ, बाहा भनेको के हो सर भनौँला। हेर, जब तिमीले कभर अप साइड अप गर्छौ नि हातलाई, र तिमीहरूलाई स्कुलमा सिकाउनु भएको होला सरले साइड कभर अप भनेर। तिमीले हात फैलाउँछौ नि, हो त्यो हात फैलाउनुलाई के भन्छ? बाहा भन्छ। के भन्छ? बाहा। र बाहाको लम्बाइ त हामीलाई थाहा छ धेरै लामो हुन्छ। हामीले हात यसरी फिजार्यौँ भने हेर त बाहा कति लामो हुन्छ, हो त्यसलाई हामीले बाहा भन्छौँ। बाहाको लम्बाइ हेर्न सक्छौँ धेरै लामो छ र त्यस्तै साँचोको लम्बाइ छोटो छ, धेरै सानो छ, होइन त? हो सर, बुझ्यौ त? बुझ्यौँ सर। ल त्यस्तै अब हामीले के गर्नु पर्यो? कक्षा कोठाभित्र भएका वस्तुको सहायताले अथवा सतहको लम्बाइ नाप्नुहोस् भनेको छ। र अब हामीले कसरी कसरी नाप्न सक्छौँ त हाम्रो वरिपरि भएको सामानहरू, यो चाहिँ म तपाईहरूलाई सिकाउँछु है त। हामीले एउटा जसरी यहाँ देख्न सक्छौँ, यसलाई भन्छ बित्ता। के भन्छ? बित्ता हो। त्यस्तै यहाँ हेर्न सक्छौँ, यसरी नाप्यो भने के हुन्छ? यसलाई हात भनिन्छ। के भनिन्छ? हात। र यसरी नाप्यौँ भने यसलाई के भनिन्छ? बित्ता भनिन्छ। के भनिन्छ? बित्ता। अझै राम्रोसँग लेखौँ है त। के भन्ने रहेछ यसलाई? बित्ता भन्ने रहेछ सर। हो, बित्ता भन्ने रहेछ। त्यस्तै यसलाई के भन्ने रहेछ? यसलाई हात भन्ने रहेछ। र तपाईहरूले यहाँ म तपाईहरूलाई सिकाउँछु र यहाँ मैले मसँग भएको मेरो हातको लम्बाइ र मेरो हातले नापेको उत्तर लेख्छु। तपाईँले स्कुल गएर यदि तपाईँ जानुभयो भने, जाने मौका पाउनुभयो भने तपाईँले त्यहाँ गएर आफूले नाप्नुहोला है त। हुन्छ सर। ल भन, पाटीको लम्बाइ कति होला भनेको छ यहाँ। पाटी भनेको के हो? हामीले लेख्छौँ नि चकले अथवा ब्ल्याकबोर्ड पनि भन्छौँ, हो त्यसलाई हामीले पाटी भन्छौँ। पाटीको लम्बाइ कति होला भनेको छ। ल अब हामीले हाम्रो भएको पाटीको लम्बाइ नापौँ है त। र मैले यहाँ तपाईहरूलाई पढाउने पाटीको लम्बाइ जम्मा जम्मी तपाईहरूलाई पढाइरहेको पाटीको लम्बाइ 4 हात छ। त्यस्तै तपाईले स्कुलमा गएर आफूले पढ्ने पाटीको लम्बाइ कति हात छ त्यो तपाईले गर्नुहोला है त। अनि मलाई पठाउने है। तपाईको हात त सानो छ पक्कै पनि मेरोभन्दा, त्यसैले तपाईहरूले आफ्नो हातको लम्बाइ नाप्नुहोस् अनि उत्तर लेख्नुहोला है त। हुन्छ सर। त्यस्तै कति बित्ता भनेको छ र मलाई थाहा छ मेरो एक हात भनेको मेरो 2 बित्ता हो, त्यसैले मेरो 8 बित्ताको लम्बाइको पाटी छ। मैले तपाईहरूलाई पढाइरहेको पाटीको लम्बाइ 8 बित्ताको छ। र मलाई लाग्छ तपाईले पनि आफ्नो क्लासमा आफ्नो कक्षामा गएर पाटीको लम्बाइ नाप्नुहोला है त। हुन्छ सर। ल हेर, हात भनेको यस्तो रहेछ, यसरी नाप्ने यहाँ देख्छौँ, देख्नुभएको छ त? छौँ सर। ल मैले मेरो यहाँ भएको बेन्चको जम्मा जम्मी 3 हात लम्बाइ छ। कति हात? 3। यहाँ मैले कति लेखेँ? 6 लेखेँ, त्यो गल्ती थियो है। 3 हात लम्बाइ छ। म यहाँ बसिरहेर तपाईहरूलाई पढाइरहेको छु। यो बेन्चको लम्बाइ जम्मा जम्मी 3 हात छ। र त्यस्तै यो बेन्चको बित्ता कति छ? 6 हात छ अथवा 6 बित्ताको छ। यहाँ म बसेर पढाइराखेको बेन्चको लम्बाइ 6 बित्ता छ भने यसको लम्बाइ 3 हात छ। त्यस्तै हेर त यहाँ बाहा भनेको छ, यो बाहा भनेको छ, ठ्याक्कै यो बाहा कति छ ल भन्नुहोस्। यहाँ मैले तपाईहरुलाई पढाइरहेको बाहा जम्मा जम्मी कतिको छ ल भन्नुहोस् त, 4 बाहाको छ। र हामीलाई थाहा छ एक बाहामा कति 4 हात हुन्छ, कति हुन्छ? 4 हात हुन्छ। हेर्नुहोस् त यहाँ अलिकति गल्ती भयो, सरी है तपाईहरुलाई, म तपाईहरुलाई भन्छु है। एक बाहामा कति हात हुन्छ रे? सर 4 हात हुन्छ। हो, तपाईले भनेको कुरा ठिक छ। त्यस्तै एक हातमा कति बित्ता हुन्छ भन्नुहोस्? 2 बित्ता हुन्छ। म अहिले तपाईलाई लेखिदिन्छु है त। मैले तपाईहरुलाई पढाउने यो पाटी एक बाहाको छ। त्यस्तै तपाईले गएर आफ्नो कक्षामा भएको लेख्ने, जसलाई हामीले व्हाइट बोर्ड पनि भन्छौँ, ब्ल्याक बोर्ड पनि भन्छौँ, पाटी पनि भन्छौँ, त्यो गएर तपाईले नापेर लेख्नुहोला है त। त्यस्तै यहाँ मैले तपाईहरुलाई पढाइरहेको पाटी मेरो एक बाहाको छ। कति छ? एक बाहाको छ। ल हेरौँ है त, अब हेरौँ यहाँ अर्को प्रश्नहरू पनि दिएको छ तल तल, यो अब हामीले गरौँ है त। र तपाईले यहाँसम्म पढाएको बुझ्नु भएको छ त, बित्ता कसरी नाप्ने, हात कसरी नाप्ने, बाहा भनेको के हो, पाइला भनेको के हो, यो हामीले सिक्दैछौँ है त। र पाइला भनेको जसरी तपाईले टेक्दाखेरि तपाईको खुट्टाले जति लम्बाइ कभर गर्छ नि, जति लम्बाइ छ नि तपाईले टेकेको हो, त्यसलाई हामीले के भन्छौँ? पाइला भन्छौँ। के भन्छौँ रे? पाइला भन्छौँ। र हामीहरूको बित्ता पनि फरक फरक छ, पाइला पनि फरक फरक छ र हातको लम्बाइ पनि फरक फरक छ, किनभने हामी कहीँ सानो छौँ, कहीँ अलि अग्लो छौँ र मान्छेको उचाइ अनुसार बित्ता, पाइला, बाहा सबै फरक फरक हुन्छ। र म तपाईहरुलाई भन्छु सबैले आफूले गएर नाप्ने है त, कक्षा कोठामा गएर। हुन्छ सर। ल हेरौँ, कक्षा कोठाको भित्ताको लम्बाइ भनेको छ, कति पाइला भनेको छ, ढोकाको चौडाइ पनि नाप्ने कति पाइला भनेको छ, बेन्चको लम्बाइ पनि नाप्ने, तर कसरी हातले नाप्ने भनेको छ। र मैले तपाईहरुलाई पढाएको बेन्च 3 हातको छ, थाहा छ। त्यस्तै पाइला कति छ हेर्नुहोस् त, कक्षा कोठाको भित्ताको लम्बाइ कति रहेछ। अब म तपाईहरुलाई भन्छु है त, मेरो कति पाइला छ म त्यो भन्छु। त्यस्तै तपाईले गएर आफ्नो कक्षा कोठाको लम्बाइ नाप्नुहोला। हुन्छ त? हुन्छ सर। र मेरो खुट्टाको पाइला अनुसार मेरो कक्षा कोठाको लम्बाइ जम्मा जम्मी 26 पाइला छ। कति? 2 र 6 26 पाइला छ। त्यस्तै तपाईले गएर आफ्नो कक्षा कोठाको भित्ताको लम्बाइ नाप्नुहोला है त। त्यस्तै ढोकाको चौडाइ मेरो जम्मा जम्मी 4 पाइलाको छ। कति? 4 पाइलाको छ। तपाईहरुले पनि आफ्नो कक्षा कोठामा गएर कक्षा कोठाको लम्बाइ नाप्नुहोस्। कसरी? पाइलाले। र त्यसैगरी आफ्नो कक्षा कोठामा रहेको ढोकाको पनि लम्बाइ नाप्नुहोस्। हुन्छ त? लम्बाइ होइन, चौडाइ भनेको छ, चौडाइ नाप्नुहोस्। हुन्छ? हुन्छ सर। र म तपाईहरुलाई यहाँ चित्रमा देखाउँछु है। हो, यस्तोलाई हामीले चौडाइ भन्छौँ भने यो माथिको यो उचाइलाई हामीले के भन्छौँ? लम्बाइ भन्छौँ। बुझ्नुभयो त? बुझ्यौँ सर, धेरै राम्रो है। ल अब त्यसै गरी भन्नुहोस् त, तपाई सुत्ने खाट कति हातको छ? ल भन्नुहोस्, भन्नुहोस् कति छ भनेर तपाईले आफ्नो सुत्ने खाटमा गएर हातले नाप्नुहोस् है त। मेरो त जम्मा 4 हातको छ, त्यसरी मैले यहाँ 4 लेखेँ। तपाईहरुले आफ्नो सुत्ने खाटको लम्बाइ नाप्नु होला है। लम्बाइ भनेको कस्तो हो रे? यस्तो जुन छ नि सिरानीदेखि तल खुट्टातिर फिजार्नुहुन्छ नि, खुट्टा राख्नुहुन्छ नि, हो त्यसलाई हामीले के भन्छौँ? लम्बाइ भन्छौँ है त। हुन्छ सर। र त्यस्तै यो बेन्चको भनेको छ, मैले तपाईहरुलाई पढाउने बेन्च कति हातको छ अरे? 3 हातको छ। त्यसैले मैले 3 लेखेँ। तपाईहरुले गएर नाप्नुहोला अनि लेख्नुहोला है त। हुन्छ सर। त्यस्तै यहाँ दराज छ, दराज मेरो कति बाँको छ म यो लेख्छु। तपाईहरुले आफूले पनि घरमा रहेको दराजलाई नाप्नुहोला अनि लेख्नुहोला है त। हुन्छ सर। मेरो त मसँग भएको दराज त आधी बाहाँको छ, आधी। अब आधी कसरी लेख्ने? 1/2 लेख्ने। यो भनेको आधा हो। अथवा मैले तपाईलाई यहाँ पनि लेखिदिन्छु आधा, एक पनि छैन मेरो त, जम्मा 2 हातको छ। ठिक छ, बुझ्नुभयो त सर? बुझेका छौँ। ल ठिक छ। अब तपाईहरुले आफूले आफ्नो घरमा रहेको दराज खाटहरू नाप्न सक्नुहुन्छ त? बायाँ अथवा बाहाँ, भित्ता र पाइलाले सक्छौँ सर। धेरै धेरै धन्यवाद तपाईहरुलाई। ल अब यहाँ अर्को प्रश्न दिएको छ, हेर्नुहोस् त। तलका वस्तुहरूको लम्बाइ बित्ताले नापेर लामो र छोटो पत्ता लगाउनुहोस् भनेको छ। बित्ताले नाप्ने अनि लामो र छोटो छ कि छैन भनेर पत्ता लगाउने भनेको छ। र मैले मेरोमा रहेको बेन्चको जम्मा जम्मी 6 बित्ता छ, यसको लम्बाइ 6 बित्ता छ भने यो माथि देखाएको व्हाइट बोर्ड कति बित्ताको छ म तपाईहरुलाई भन्छु है। यो चाहिँ यो व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड अथवा पाटी मेरो 8 हातको छ अथवा 8 भित्ताको छ, सरी है हात भनेछु। त्यस्तै यसको यो झ्यालको लम्बाइ मेरो जम्मा जम्मी यसको लम्बाइ जम्मा 6 बित्ताको छ। र अब मैले के थाहा पाएँ भने मेरो यहाँ भएको चित्रहरूमध्ये सबैभन्दा लम्बाइ के को बढी रहेछ त? पाटीको बढी रहेछ भनेर बुझेँ। त्यस्तै तपाईहरुले पनि आफ्नो कक्षा कोठामा गएर पाटीको, झ्यालको र बेन्चको लम्बाइ नाप्नुहोस्। कसरी? बित्ताले नाप्नुहोस् अनि कुन लामो छ अथवा कुन छोटो छ भनेर पत्ता लगाउनुहोस्। हुन्छ त? हुन्छ सर। हामी गएर यदि मौका पायौँ भने हामीले गर्छौँ। धेरै राम्रो। ल यहाँ लेखेको छ तलका वस्तुहरूको लम्बाइ हातले भनेको छ, हातले नाप्ने भनेको छ। र मैले तपाईहरुलाई बसेर पढाएको यो बेन्च चाहिँ 3 हातको छ भने यो चाहिँ 2 हातको छ। यो टेबल मेरो साइडमा छ, त्यो मैले नापेको छु, त्यो जम्मा 2 हातको रहेछ। र यो कक्षा कोठा धेरै लामो छ, तपाईहरुलाई म नापेर भन्छु है त। म बसेर तपाईहरुलाई पढाएको कक्षा कोठा जम्मा 7 हातको रहेछ, यसको लम्बाइ 7 हातको छ। र अब हेरौँ, यसरी गर्दा गर्दै त हामीले यो पाठ पनि सकिसकेका रहेछौँ। र म तपाईहरुलाई भन्छु, बित्ता भनेको के हो बुझ्नुभयो? पाइला भनेको के हो बुझ्नुभयो त? बुझ्यौँ सर। त्यस्तै बाहा भनेको के हो बुझ्नुभयो? बुझ्यौँ सर। त्यस्तै हात भनेको के हो बुझ्नुभयो? बुझ्नुभयो त? बुझ्यौँ सर। हामीले बित्ता, बाहा, पाइला र हात भनेर कसरी नाप्ने यो हामीले बुझिसक्यौँ। र अब हामी कक्षा कोठामा गएर र हाम्रो घरको कोठामा भएको सामानहरू नाप्छौँ र तपाईलाई भन्छौँ। धेरै धेरै धन्यवाद नानी बाबुहरू, र यहाँसम्म पढ्नुभयो, मलाई खुसी लागेको छ, बुझ्नुभयो, धेरै खुसी लागेको छ। र यति भन्दै हामीले यो पाठ सकेका छौँ। र यदि तपाईहरूलाई कुनै प्रश्नहरू छ भने 98 4 95 95 8 95 मा सम्पर्क गरेर तपाईहरूले आफूलाई लागेको प्रश्नहरू, जिज्ञासाहरू गर्न सक्नुहुनेछ। र यति भन्दै म तपाईहरूसँग बिदा हुन्छु। नमस्ते, बाई बाई।